जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। ऋषय उच्चो ऋषिहरू 88,000 ऋषिहरूले फेरि प्रार्थना गर्नुहुन्छ। साधु सुत चिरम जीव चिरम एवं प्रसादिनः। हे सुतजी, साधु चिरम, यो राम्रो कुरा बताउनु भयो। चिरम जीव, धेरै कालसम्म तपाईँ बाँच्नुहोस्। एवं ननाम अस्मान, हामीहरूलाई चिरम प्रसादी, यस्तै प्रकारले हामीहरूलाई बताउँदै जानु भगवानका चरित्र भागवत कथाहरू। अब भन्न लाग्नुभयो, श्री भागवत महात्म्यम अपूर्वम तन्मुखात् श्रुतम, तन्मुखात् श्रुतम, तन्मुखात् श्रुतम। श्रीमद् भागवतको महात्म्य अपूर्व हो। यस्तो अपूर्व श्रीमद् भागवतको महात्म्य भएको थिएन यहाँ। तन्मुखात् श्रुतम, हजुरको मुखारविन्दबाट सुन्यो। तत्स्वरूपम प्रमाणं च विधिञ्च श्रवणे वद। कस्तो प्रकारको स्वरूप हो, यो विधि कस्तो हो, प्रमाण कस्तो छ, श्रवणे वद, सुन्नमा विधि के छ। अब यो सम्पूर्ण तद्वक्तु लक्षणम, भन्नेवालाको लक्षण कस्तो हो, वक्ता कस्तो चाहिन्छ, तिनीहरूको लक्षण। श्रोतुश्चापि वदाधुना अधुना, सुन्ने भन्नेको लक्षण कस्तो हो त्यो कुरा सुन्न चाहन्छु, वद, आज्ञा गरिदिनुहोस्, बताइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ ऋषिहरू। यही कुरालाई लिएर सुतजीले 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। अब श्रीमद्भागवत स्यात् श्रीमद्भागवत सदा स्वरूपमेकम एवास्ति सच्चिदानन्द लक्षणम। श्रीमद्भागवतको अब कस्तो भने श्रीमद्भागवत सदा, अब भगवानको भागवतको चाहिँ स्वरूप के हो, एकम एव अस्ति, एक एक गरेर अस्ति जस्तो छ। सच्चित आनन्द लक्षण, सत भनेको अस्तित्व सत, चित ज्ञान स्वरूप, अर्थात् चित स्वरूप ज्ञान स्वरूप, अर्थात् सत्स्वरूप आनन्द लक्षण, सच्चित आनन्दले युक्त भएको लक्षण बताइदिनु होला स्वरूप। श्री कृष्ण कृष्ण आसक्त भक्तानाम, भगवानमा आसक्त भक्तानाम, भगवानमा आसक्ति भएका यस्ता अर्थात् अनन्य भक्ति गर्नेवाला यस्ता भक्तहरूको तत् माधुर्य प्रकाशकम, माधुर्यलाई प्रकाश गर्नेवाला चाहिँ के हो भने अब यस वाक्यम समुद्रमाथि सर्वोत्कृष्ट हुन्छ कि अब त्यो भागवत उत्कृष्ट हुन्छ भागवतको वा तपाईँको वाक्य भने त्यस्तो प्रकारको भागवत विधि जान्नु पर्यो। विधि जान्नुहोस् अर्थात् बताइदिनुहोस् हामीहरूलाई। ज्ञान विज्ञान भक्ति अङ्ग चतुष्टय परम वचः। ज्ञान विज्ञान भक्तिको अङ्गसहित, भक्तिको अङ्ग भने क्या हो? धर्म अर्थ काम मोक्ष चतुष्टय हो, अङ्ग त्यो भनिन्छ। भक्तिको अङ्ग चाहिँ त्यही नै हो। धर्म पनि भक्तिले हुन्छ, अर्थ पनि हुन्छ, काम पनि हुन्छ, मोक्ष त अब भइजान्छ मोक्ष। चतुष्टय परम वचन, यस्तोले युक्त भएको वचन। माया मर्दन दक्षिण च, मायालाई, भगवानकी मायालाई मर्दन गर्न, नाश गर्नको लागि दक्षिण चतुर भएको भागवतम तद्विधि, त्यो जान्नु भनेर 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ सुतजी। प्रमाणम तसको वेद हि अनन्तस्य अक्षरात्मनः। तस्यको वेद अनन्तस्य अक्षरात्मनः, अक्षर स्वरूप भगवान अनन्त स्वरूप हुनुहुन्छ भगवान। भगवानको तस्य प्रमाणम क वेद, कसले जान्न सक्छ भगवानको स्वरूपलाई? किनभने ब्रह्मणे हरिणा न तद्दिक चतुश्लोकस्य लोक्या प्रदर्शिता। चतुश्लोकी भागवत ब्रह्माजीलाई हरि भगवानले तद्दिक भनेको दिग्दर्शन गरेको छ चारै श्लोकले। तर त्यो चार श्लोकले चाहिँ दिग्दर्शन गरेको हो, 18,000 श्लोक छ यसमा त। अब यस्तो प्रकारको भगवानको कसले जान्न सक्छ प्रमाण? अब यस विषयमा तदा अनन्त्य अवगाहेन सेप्सित स्वस्य ईप्सित आह्वान क्षमा। अब ईप्सित अवहन क्षमा, अब आह्वान प्राप्त गर्नेवाला यस्तो कस्तो भने तदा आनन्द, अब धेरै जान्न, अब धेरै गहिरो, यो कस्तो भने अमृत रूपी समुद्र अत्यन्त गहिरो। अवगाहेन भनेको बिलोटन होइन, त्यहाँ स्नान गर्न, डुबुल्की मार्ने। अब यस्तो प्रकारले इप्सिता जे जे कुराको इच्छा छ त्यसलाई आह्वान क्षमा प्राप्त गर्नमा समर्थ भएका। अब यो के हो त? त्यो समर्थ भएका भनेका ब्रह्मा विष्णु शिवादय। अब त्यस्ता पनि हे विप्रा त एव भो सन्ति, उहाँहरूले पनि यो श्रवण गरिरहनु भएको छ। उहाँहरूले बिलोटन स्नान गर्दै हुनुहुन्छ यो कथारूपी अमृत समुद्रमा भन्नु। मित बुद्धि आदि वृत्ति नाम, फेरि थोरै बुद्धि भएका यस्ता भएका मनुष्यनाम हिताय च, यिनीहरूको हितको लागि। अब परीक्षित सुख संवाद य असौ व्यासेन कीर्तितः। अब यो परीक्षित सुख संवाद यो चाहिँ के हो भने व्यासेन कीर्तितः। अब परीक्षित र सुख संवादको चाहिँ कीर्ति व्यासले भने हो त। पहिले सुखदेव स्वामीले भन्नुभयो, अनि नैमिषारण्य क्षेत्रमा फेरि पछाडि अन्त्यमा व्यासजीले पनि भनेको हुनाले यहाँ व्यासेन कीर्तित भयो। र यो कस्तो छ भने ग्रन्थ, यो ग्रन्थ हो अष्टादश शास्त्र 18,000 श्लोकले युक्त भएको यो असौ भागवताभिधा, भगवानको यो भागवत भन्ने यो नाम छ। कलिग्रह गृहीता नाम, कलिरूपी ग्रहले ग्रहण गरिएका दुःख दिएका अर्थात् कालरूपी ग्रहले ग्रास गरिएका यस्ता प्रकारका जनहरूको लागि चाहिँ परमाश्रय स एव, यो चाहिँ ग्रन्थ स एव, स एव ग्रन्थ, यो ग्रन्थ परमाश्रय अत्यन्त आश्रय गर्नुमा योग्य छ। यस्तो प्रकारको श्रोतारोथ निरूप्यन्ते श्रीमद् विष्णु कथा त्रयाः। अब श्रोताहरू कस्ता हुन्छन्? विष्णुको कथा आश्रय गर्नेवाला श्रोताहरू अब दुई प्रकारका हुन्छन्, प्रवरा एक अवराश्च इति श्रोता र द्विविधा मता, दुई प्रकारका बताए। प्रवरा भनेको श्रेष्ठ उत्तम र अवरा भनेको निकृष्ट अधम। प्रवरा भनेको उत्तम, अवरा भनेको निष्कृष्ट भनेको अधम। यस्ता दुई प्रकारका हुन्छन् है यी। अब सुन्नेवाला कसता अब यहाँ बताउँदै जानुहुन्छ। प्रवरा साधको हंस सुखो मिनादयस तथा। प्रवर भनेको उत्तम चाहिँ कस्ता हुन्छन्, कस्ता प्रकारका? चातकले के गर्छ? काकाकुली, हंस, सुक, सुखदेव, मिनादय, माछा आदि यो के गर्छन्? यिनीहरूलाई चाहिँ उत्तम। त्यस्तै प्रकारले गर्यो भने तिनीहरूलाई चाहिँ उत्तम भन्छन् श्रोता। त्यसको व्याख्या आउँदै जान्छ। अवरा वृक भूरुण्ड वृषोष्टाध्या प्रकीर्तिता। अवरा भनेको अधम चाहिँ के हुन्? सुन्नेवाला। कस्तो स्वभाव? सुन्नेवालाको त्यो स्वभाव त्यस्तो त्यस्तो भनेर बताउनुहुन्छ। अब अवरा भनेको अधमा, अवरा भनेको निकृष्ट भनौँ, त्यसको पर्याय। वृक भनेको ब्वाँसो, भुरुण्ड भनेको कोही पक्षी, ठुलो पर्वतको चुचुरा बस्छ त्यो भुरुण्ड भन्ने। अब वृष भनेको बैल गोरु, उष्ट्रका भनेको उष्ट्र भनेको ऊँट। यी चार प्रकारका चाहिँ अधम, चार प्रकारका उत्तम त्यस्तो प्रकारको स्वभाव भएका हुन्छन् श्रोता। अब अखिल उपेक्षया वस्तु कृष्ण शास्त्र श्रुतौ प्रति, भगवानको शास्त्र श्रीमद्भागवत श्रुतौ सुन्नमा चाहिँ व्रत लिनेवाला कस्तो हुन्छ? अखिल उपेक्षया, सम्पूर्ण कुरालाई त्याग गर्छ त्यसले। जब कथा सुन्न बस्छ अब अखिल उपेक्षया, सम्पूर्ण गृहादि विषयको चाहिँ अखिल त्यो विषय जति सबै उपेक्षया त्याग गरेर सुन्छ अरे। त्यो चाहिँ व्रती कस्तो त? त्यो चातक जस्तो अरे। सचातक कसो गर्छ चातक? काकाकुली, चातक भनेको काकाकुल। अब त्यो यथाम्बोध मुक्ते पाथसी चातक। अब त्यो कस्तो छ भने वृष्टिको पानी मात्रै उसले ग्रहण गर्छ। पाथसी भनेको जल, जले। अब अम्बोध मुक्ते, अम्बोध भनेको क्या हो? मेघ। अम्ब भनेको पानी, द भनेको दिने। के हो अम्बोध? मेघ। अब त्यो अम्बोधले मुक्ते छाडेको पाथसी भनेको पानीमा मात्रै ऊ एउटा व्रत जस्तो गर्छ। अरू उसले जस्तो दुःख परे पनि अब उसले छाड्दैन त्यो। यो पृथ्वीको पानी पिउँदैन काकाकुल। अब उसले कत्रो व्रत गरौँ हो। त्यस्तै प्रकारले अब जति जे जे गरोस्, घरको विषय जति परे पनि, जति विघ्न परे पनि त्यो श्रोताले छाड्दैन अरे। श्रीमद्भागवत सुन्न थालेपछि अब यहाँ अखिल उपेक्षा भनिहाल्यो, माथिल्लोमा उपेक्षा गर्छ त्यसले, अरू चाहिँ छाड्छ, खालि त्यही लम्पट हुन्छ। काकाकुलले जसरी त्यही चाहिँ मेघले दिएको पानीलाई जसरी मात्रै ग्रहण गर्छ, त्यही कथा मात्रै सुन्छ अरे श्रोताले। त्यसलाई उत्तम श्रोता भनिन्छ भनौँ है। अब यसको अब हंस स्याप अर्को छ फेरि। हंसले के गर्छ? चारवटा भनेको छ नि उत्तम। हंसले के गर्छ? सारम आदत्ते श्रोता, अब विविधा श्रोता। अब हाँसले त के गर्छ भने सार सार लिन्छ, हाँस जस्तोले। अब त्यसको अर्को आउँछ हाँसको कसरी भयो भन्ने। हंसस्य सारम आदत्ते, सार सार कुरा लिन्छ हाँसले। त्यस्तै प्रकारले अब सार चाहिँ के लिन्छ? दुध मात्रै लिन्छ, पानी चाहिँ छाडिदिन्छ हाँसले। त्यो अर्थ हो। त्यस्तै श्रोताले अब विविधा श्रोता सुन्दछ, तर सार जति मात्रै लिन्छ, त्यो बिकामे अरू कुरालाई त्याग गर्छ, त्यही किताबमै त्याग गर्छ भनौँ। अब विविधा श्रोता
गुरुबा, यो काकाकुलले चाहिँ त्यो परेको वृष्टिको पानी मात्रै खानु र अरू नखानुमा कुनै त्यस्तो अरू विशेष केही त्यसमा जानकारी छ कि के, कसरी बुझ्ने हामीले त्यसलाई?
होइन, त्यो त अब विधाताले विधानले दिएको मात्रै खान्छ नि ऊ पनि, हामी पनि त्यस्तै हौँ, अरू सबै प्राणी त्यस्तै हो।
होइन, त्यो खोला बगिराखेको कुवामा जमिराखेको पानी त त्यसले पनि देख्छ हो, देख्न त।
खाँदैन, देख्छ खाँदैन। अब त्यस्तै छ। अब विधिको
बाघले खोल्सामा गएर पानी चाड्छ नि, पिउँदैन नि त। त्यस्तै एउटा एउटा विधाताले।
पानी चाड्छ, पिउँदैन, सकेको प्याउँछ,
होइन, अब त्यो वृष्टि भएन भने त यो काकाकुल त तिर्खाले मर्ने भयो नि।
मर्ने भयो नि त्यो त। अब मर्छ मर्छ, कहाँ शीतलमा बस्छ ओर्छ, त्यसै दुःख पाउँछ हो। बरु दुःख पाएर पनि सुनोस् कथा भन्ने
आफ्नो तपस्यामा अडिग रहेछ।
कति साह्रो दृढ रहेछ है मर्दा।
यहाँ हो त्यो काकाकुल।
यो हाँसको चाहिँ मैले के सुनेको थिएँ भने हाँसको जिब्रामा जो त्यो एउटा लिक्विड हुन्छ नि, हाम्रो पनि जिब्रामा तरल पदार्थ जस्तो,
त्यो अमिलो हुन्छ,
यो चाहिँ नुनिलो हुन्छ अरे उसका मुखमा।
अमिलो अमिलो चाहिँ हुन्छ, अमिलो चाहिँ हुन्छ।
अमिलो अमिलो
अमिलो नुनिलो सट्ट पर्ने बित्तिकै खट्ट फाल्छ, सट्ट खान्छ, पानी जस्तो आएको तस्तै
फाट्छ, फाटेपछि बाक्लो हुन्छ, बाक्लो भएपछि लिन्छ,
होइन, यो बाघले अन्न खाँदैन नि।
बाक्लो खान्छ, अरू छोडिदिन्छ,
खाँदैन।
खाँदैन।
अब अरू चाहिँ भालुले त मकै सक्छ, उसले चाहिँ किन नखाएको
हो
हो भने जस्तो त्यो नि।
हजुर
होइन, काकाकुलले चाहिँ जहिले आकाशतिर हेर्छ अरे कि उँधो हेर्दैन अरे कहिले, अनि देख्दैन तल उँधो, जहिले माथि देख्छ नि खालि,
उसलाई त्यो रहँदैन, खाइँदैन, खायो भने विष जस्तो हुन्छ।
हो,
त्यही भएको
विधाताले जहिले आकाश हेर्छ अरे काकाकुल।
दैवाधीन फलोदयात,
त्यही।
फलोदयात भनेको त्यही हो, फलोदयात।
दैवाधीन फलोदयात।
अब हो त्यस्तै हो,
हजुर।
हजुर ठिकै छ, हाँस त्यसो गरौँ।
अखाद्य भयो उसका लागि, अखाद्य भयो चातक हो। हंसस्या सारमा दत्ते। अब त्यो अब दुग्धै नैक्यम गता तोयात।
तो याद
अब त्यो तोया चाहिँ छाडिदिन्छ, पानी जति छाडिदिन्छ र हंस भनेको मानस सरोवरको हंस। अब त्यो चाहिँ उत्तम हंस छ नि त, हंस सेतो हो, त्योले चाहिँ त्यो पानीलाई छुट्याएर सारमा दत्ते, सार चाहिँ लिन्छ, दुध चाहिँ लिन्छ भने जस्तै। अब त्यो श्रोताले त्यो भागवतमा के के छ त, अब हिंसाको पनि छ, काहीँ के गरौँ, कोही पापीको पनि वर्णन हुन्छ, अनि त्यो पापीको चाहिँ छाड्नु पर्यो नि त त्यसले। अब हो त्यस्तो गरेर अनि सार मात्रै दिई भन्छ। सारान्ततो ग्राह्य मपास्य फल्गु, अरू चाहिँ छाड, सार मात्रै ग्रहण गर भने जस्तै यो दुध छुट्याएर। अब सुख सुष्ठुमितम भक्ति, अब सुखा पनि चाहिँ उत्तम त्यस्तै श्रोता हुन्छ अरे, सुख जस्तै। सुष्ठुमितम भक्ति राम्रो भन्छ नि उसले, बोल्छ, मिठो स्वर छ। व्यासम श्रोतै हर्षिन्। अब त्यो सुखले भन्नेवालाको पनि अर्थात् कोही सुन्नेवालालाई पनि हर्ष दिन्छ अरे मिठो बोलेर। अनि हो त्यस्तै प्रकारले सुपाठित सुख, फेरि सुखलाई के गर्छ, अर्काले पढाउँछ, ए गोविन्द बोल, राम बोल इत्यादि, हो त्यसरी बोल्छ। अनि धेरै ए हो यसले त राम्रो पो बोल्यो त भनेर सुन्छन् अरे त्यसको शब्द। यद्वत अब त्यस्तै प्रकारले शिक्षकम पार्षकान अपि, अब छेउछाउमा बसेकाले पनि त्यस्तो सुगाको शब्द जसरी सुन्छन्, अब त्यस्तै प्रकारले व्यासले बताएको कुरा, अब जो वक्ताले बताएको कुरा चाहिँ उनीहरूले राम्ररी सुन्छन् अरे सुखले जस्तै। अब सुपाठिता सुख यत शिक्षकम पार्षकान अपि, अब त्यो पार्षकलाई पनि। अब शब्दम ना निमित्त निमिष, अब के गर्छ त, अब केले हो भन्दा अब माछाको आयो मिन, मिनले के गर्छ माछाले, अब खोलामा हुन्छ ऊ, शब्दम न अनिमिष, अब निमेष नगरिकन शब्द सुन्छ अरे, केही पो आउँछ कि भनेर चाहिँ अब सुन्छ। उसले त ग्रहण गर्नु परिरहेको छ नि त केही चिज त्यो माछाले। हो त्यस्तै प्रकारले शब्दम न अमिष जातु कदाचित कहिले पनि, किनभने आस्वादयन रसम करोति, बिस्तारी अनि आस्वादन गर्छ अरे, त्यो पानीहरू पनि बिस्तारी हिँड्छ, ती बसेर यसो सुन्छ। हो त्यस्तो प्रकारले माछाको जस्तै उत्तमले चाहिँ, उत्तम श्रोताले चाहिँ सुन्नु भन्छ। अब श्रोता स्निग्ध भवेन मिनो, अब स्निग्ध प्रिय भएर मधुरो भएर ऊ हल्लिँदैन, केही सुन्छ अरे त्यहाँ त्यस्तो शब्द सुन्दा पनि ऊ अनिमिष भएर सुन्दा हो, ननिदाइकन सुन्नु पर्यो नि त श्रोताले पनि, र पो उत्तम हुन्छ। आदि निदाएको छ डङ्ग, अनि त्यस्ताको के फल त भने जस्तै मिन क्षीर निधाउ यथा भन, यहाँ चाहिँ उपमा दिएको यो।
के भयो? ए।
अनि यस्तो रसकान श्रोतान यह भनेको जुन अब यो चाहिँ वृक आयो है, वृक भनेको ब्वाँसो, के गर्छ अब रसिकान स्रोत ब्वाँसाको जस्तो हुन्छ अरे नि कसैले, हौ तपाईँ कहाँ के छ घर, यता कथा भइरहेको छ, सुन्नुपर्ने हो नि त, अनि यस्तो छ, ब्वाँसाले झ्याउ झ्याउ गर्छ नि त मृगलाई। हो त्यस्तै प्रकारले अब त्यो उसले शब्द अर्कालाई पनि सुन्न दिँदैन, ऊ पनि सुन्दैन, त्यो चाहिँ ब्वाँसै हो नि त। कथा सुन्दा अब गफ गर्छ अनि दुना तुन्छन्, ए तिम्रो कस्तो राम्रो भयो, किन बस्नु त्यहाँ, दुना तुन्ने हो भने हिँड्नु नि। अब हो त्यस्तो नि, त्यो नगर्नु भन्ने कुरा हो। त्यसो गऱ्यो भने त्यो चाहिँ अधम हो है श्रोता भन्ने यहाँ भन्दै हुनुहुन्छ। शब्दम नानी ए कुन चाहिँ हो माथ्लो मिन हो, मिनको भयो। यस तुदन, तुदन भनेको व्यथन, तुद व्यथने। अब रसिकान श्रोत्रेन अरू कति मजाले सुन्न छन्, रसिक छन् भने पनि तिनीहरूलाई तुदन व्यथित गराउँछ, त्यस्तो चाहिँ छ भने, वृक जस्तो छ भने। अब किनभने रौती अज्ञ छ नि त, रौती विरौती, अब शब्द गरिदिन्छ, बोल्छ हो कसरी त त्यो वृकले त्यस्तै गर्छ नि। जङ्गलमा अरण्य भनेको जङ्गलमा यथा मृगान वेणु स्वन रसासक्तान, अब पक्रिनेवालाले के गर्छ, वेणु के के स्वर बजाइदिन्छ, अनि त्यसमा भुल पर्छन्। अब कराएको हो, त्यस्तो कराइदिन्छ वरिपरि, अरूले सुन्न पाएनन् भने जस्तो हो। त्यस्तालाई चाहिँ अधम श्रोता। अब अर्को भुरुण्ड भन्ने अर्को छ, शिक्षित अन्यान श्रुत्वा। अब अरूबाट चाहिँ उसले पाउँछ अरे, कसैले बोलेको उसले टिपिहाल्छ, अनि त्यही कुरा शिक्षा त्यो भुरुण्ड चराले त्यही कुरा चाहिँ उसले जस्तो सुनो त्यस्तै बोल्छ। अब हो त्यस्तै प्रकारले स्वयं नआचरे, आफू चाहिँ गर्दैन कि। अब त्यो चाहिँ वक्ता पनि त्यस्तै हुन्छ, आफू चाहिँ कर्मै गर्दैन, अर्कालाई चाहिँ राम्रो भनिदिन्छ, पुराण भनुन्जेल भरे जान्छ, के के गर्छ गर्छ, अब नियम गर्छ त गर्दैन। हो त्यस्तै त्यो भुरुण्ड जस्तो चाहिँ त्यो पनि त्यो श्रोता पनि हो, वक्ताको कुरा पनि त्यही हो नि। अब भुरुण्ड भयो है। अनि शिक्षित भयो किन यथा हिमवत शृङ्गे, हिमवत भनेको त्यो हिमालयमाथि शृङ्गे चुचुरामा भुरुण्डाख्य विहङ्गम पक्षी, त्यो पक्षी हुन्छ त्यस्तो प्रकारको। सर्वं श्रुतमुपादत्ते सारा सारा अन्धधिर वृष। अब गोरुको जस्तो पनि गर्छ अरे नि त कथा सुन्नेले। वृष भनेको गोरु के अनन्यधि, अब त्यो अन्धधि, अन्धा हुन्छ, त्यो बुद्धि छैन त्यसको। किन सारा सारान अत्यन्त सार सार कुरा चाहिँ उसले अब के गर्छ त भने सर्वम श्रुतम उपादत्ते, सुनेको लिन्छ, तर त्यो वृषले के गर्छ, सार होस् कि असार होस् जम्मै लिन्छ अरे। त्यो श्रोताको कुरा आउँदैछ, नराम्रो पनि लिन्छ, राम्रो पनि लिएपछि त अब बिग्रियो नि। अब यहाँ के गर्छन्, प्राचीनबरी राजाले चाहिँ काट्छन्, ए काट्नु हुने रहेछ भागवतमा आएको त होइन भन्ला र अब त्यो गर्यो भने त अब त्यो के भयो त, अब दुवैपट्टि ठिकै भयो नि। अब कसरी हुन्छ त भन्दा त्यो चाहिँ के भन्छ, अब त्यो गोरु चाहिँ स्वादु द्राक्षम खलिम चापी निर्विशेषम यथा वृष। त्यो वृषले के गर्छ, राम्रो मिठो र नराम्रो राखेको छ खलियामा, खलामा भनौँ एउटा थुप्रो छ, त्यो थुप्रोमा के छ, अमिलो पनि छ, यता मिठो चिज पनि छ, फल पनि एकै ठाउँमा मिसाएको छ भने त्यो छानेर खाँदैन अरे, गरेम गरेम खाइदिन्छ गोरुले। त्यसलाई मिठो दुवैपट्टि लिन्छ, राम्रो पनि नराम्रो पनि। हो त्यस्तो प्रकारले अब त्यो कर्ताले अब जे पनि गर्छ नि त्यस्ताले त
लिनु पर्यो।
त्यसो हो, त्यस्तो लिन्छ। निर्विशेषम यथा वृष, निर्विशेषम भनेको क्या हो, विकल्प छैन। विशेष भनेको चाहिँ भेद गर्दैन उसले, जे पायो त्यही हो। खलिम द्राक्ष भनेको पिरो अमिलो त्यहाँ दाखहरूको चाहिँ थुप्रो, त्यहाँ चाहिँ अङ्गुरहरू के के अब मिठो मिठो छ भने त्यो जम्मै खाइदिन्छ, छान्दैन उसले। त्यस्तै प्रकारले छान्नुपर्ने हो नि त कर्ताले, कुन चाहिँ राम्रो हो कुन
यहाँ त वक्ता भन्दा पनि श्रोता पो जान्ने हुनुपर्ने भयो अब त।
जाने हो होइन। कर्ताको पनि आउँछ, कर्ताको पनि आउँदैछ,
होइन होइन, यहाँ साह्रो राम्रो कुरा आयो, उदाहरण साह्रो राम्रो छ।
उदाहरण हो यो। हो त्यसो स उष्ट्रो, अब ऊँट जस्तो पनि अरे, कस्तो ऊँट, स उष्ट्रो मधुरम मुञ्चन विपरीते रमेत यह अरे।
मधुरम मुञ्चन।
अब राम्रो किनभने के गर्छ त, मधुरम मुञ्चन मिठो कुरा छाड्छ अरे ऊँटले।
ल, त्यो चाहिँ उल्टा रहेछ त्यो चाहिँ।
यो मिठो त खाँदैन नि, ऊ त केही तितो मात्रै खान्छ अरे नि त ऊँटले त, मिठो छाड्छ।
ए
आँपको चाहिँ पाउलोहरू छाड्छ, निमको पत्ता खान्छ। आँप पनि उत्तिकै छ त्यहाँ, उता निम पनि छ भने पत्ता चाहिँ निमकै खान्छ, निम रुख तितो हुन्छ त्यही खाइदिन्छ अनि राम्रो अब छाडिदिन्छ भने हो। त्यस्तै मूर्खले राम्रो कुरालाई त्याग गर्छ भन्ने कुरा आउँछ यहाँ। रमे त फेरि विपरीतै रमे त यहाँ विपरीत कुरामा चाहिँ ऊ कराउँछ अरे, एकदम नाच्छ अरे। त्यो केही आयो भने नि त्यो एउटा कथा पनि आउँथ्यो हितो पञ्चतन्त्रमा, त्यस्तै प्रकारले यथा विमम यहाँ आएको चरती।
अब निमम चरति यथा, निमको पत्ता चाहिँ खान्छ अरे उष्ट्र। अब आम्रमपि तद्युतम, त्यो मिठो युक्त भएको आमको पत्ता चाहिँ अब उसले पाउलो छाड्दछ भनेर। अन्यपि बहवो भेदा द्वयोर्भृङ्ग खगाद खराद। अब यो खर भनेको गधा, त्यही भयो। अन्य चाहिँ बहवो भेदा, यस्ता भेदहरू धेरै छन्, तर द्वय हो यो दुईको चाहिँ भृङ्ग। अब यो भृङ्ग भनेको भमरो र गधाको पनि त्यस्तै हो। गधा विज्ञेय तत् तत् आचरणैः तत्तत् प्रकृति सम्भवैः, आफ्नो कस्तो प्रकृति छ त्यो छाड्दैन अरे। भमराले पनि अब राम्रो नराम्रो पुष्परस यस्तो लिन्छ, खरादय। अब यो गधाले पनि त्यसै गरिहाल्छ। अब विपत्तिमा चाहिँ ऊ रमाउँछ। अब त्यस्तो प्रकारले अब कस्तो हुनु पर्यो त भन्दा हुन्थ्यो, यस्थित्वा विमुखं प्रणम्य विधिवत् त्यक्तान्यवादो हरेः लीला श्रोतुमभीप्स्यते अति निपुणः नम्रो तत्कृताञ्जलि कृप्ताञ्जलि शिष्यो विश्वसितो नुचिन्तन परः प्रश्ने अनुरक्त शुचिर नित्यं कृष्ण जनप्रियो निगदितः श्रोता सबै वक्तृभिः। यी दुवै श्रोता वक्ताले यस्तो हुनु पर्यो। यस्थित्वा अभिमुखम प्रणम्य विधिवत, विधिपूर्वक विधानमा के बताएको छ, अभिमुख अगाडि बस्नु पर्यो, प्रणम्य नमस्कार गरेर त्यक्तान्यवाद अन्य अन्य वादहरू विवाद नगरोस्। किन अब त्यो के गरो र त्यहाँ अब त राम्रो कुरा सुन्न बसेको गडबड गरो भने कसैले पनि सुन्दैन, अर्थात् बाधा गर्छ नि, त्यो नगरोस् भन्ने। हरे लीला श्रोतुम अभिष्टता, भगवानको लीलालाई सुन्नको लागि इच्छा गरोस्, प्रेम गरोस् र अति निपुण, अत्यन्त निपुण होस्, नम्र होस्, कृप्ताञ्जलि साञ्जलिक वन्दना गरोस्, शिष्य त्यस्तो विश्वसित विश्वास गरोस्, अनुचिन्तन पर के आउँदैछ कथामा, कस्तो प्रसङ्ग आउँदैछ त्यो कुरालाई चाहिँ चिन्तन गर्दै जाओस्। अब प्रश्न अनुरक्त सूची, प्रश्नमा अनुरक्त प्रेम गरोस्। अब किनभने प्रेम गरोस्, कोही कुरालाई सोधोस् पनि, तर त्यतिखेर होइन, समय लिएर भन्दै गर्दा त अब जे जे भन्न दिनु त पर्यो नि। अब कथामा हो अनुरक्त प्रेम गरोस्, यहाँनिर यसो भन्दै हुनुहुन्छ, यस्तो छ भन्ने चाहिँ ल्याओस् विचारमा, अनि भरे त्यो प्रश्नको उत्तर। सूची शुद्ध मन, नित्यम कृष्ण जनप्रिय, फेरि निरन्तर भगवानका जनप्रिय भनेका क्या हो, भक्तजनहरूमा प्रेम गरोस्। भागवतमा वैष्णवमा अब निगदित श्रोता, अब त्यहाँदेखि वक्तृभि, अब निगदित राम्ररी भन्नु, वक्तृले श्रोताले पनि राम्रो प्रकारले सुनोस् भने फल पाउँछ भन्ने कुरा। भगवान मतिरनपेक्ष सुहृदो दिने सुसानुकम्पो यः भन। अब भगवत मती, भगवानमा प्रेम गरोस्, बुद्धि लगाओस्, अनपेक्ष अपेक्षा नगरोस् अर्थोक चिज भन्नेले पनि मलाई यति पैसा दिन्छ होला भनेर चाहिँ उहाँ आश नगरोस्, निष्पक्ष गरोस्। सुहृद सूर्य के छ यहाँ फेरि, ए सुहृद, मेरा आँखा पनि दुख्न थालेका छन्, अब यो के भयो।
सुरिदो।
सुहृद अब दिनेशु सानुकम्पा, या दिन दुखीमा अनुकम्पा गरोस्, प्रेम गरोस्। बहुधा बोधन चतुर कस्तो होस् त, धेरै कुरा उसलाई चाहिँ सम्झाउनमा चतुर भएको होस् वक्ता। सम्मानित मुनिभि, यस्तालाई चाहिँ मुनिभि विद्वानहरूले महात्माहरूले सम्मान गर्छन्। अब यो सुहृद प्रेम गरोस्, दिनेशु सानुकम्पा अनुकम्पा गरोस्, कृपा गरोस्। भगवान मती भगवानमा मन लगाएर पढोस्, अनपेक्ष केही कुराको आशा नराखोस्, अपेक्षा नगरोस्। अथ भारत भूस्थाने श्रीमद्भागवत सेवने, अब यो भारत भूमिमा यो पृथ्वीमा श्रीमद्भागवत सेवन गर्न सदामा यो विधि सुन्नु त सुन्नुहोस्।
भो विप्रा, हे ब्राह्मण हो सुन्नुहोस्, यस्ता प्रकारले येन स्यात् सुख सम्पत्ति, यो कर्म गरौँ यो विधि गरौँ भने सुख सम्पत्ति प्राप्त हुन्छ। राजसं सात्विकं वापि तामसं निर्गुणं तथा चतुर्विधं तु विज्ञेयं श्रीभागवत सेवनम्। अब चार प्रकारका हुन्छन्। प्रकार कस्ता प्रकारको भने यज्ञ भागवत सुन्ने विधिको राजसी एक हुन्छ, सात्विक, तामस अनि निर्गुण। चतुर्विधम तु विज्ञेयम, विशेषेण ज्ञेयम विज्ञेयम जान्नु, किनभने यो श्री भागवत सेवनम, भागवतको सेवनको विधि चार प्रकारको। अब राजस भनेको कस्तो हो, अब यहाँ क्रमैले बताउनुहुन्छ। सप्ताहम यज्ञवत् यत्तु सश्रमं सत्तरं मुदा सेवितं राजसं तत्तु बहुपूजादि शोभनम्। अब सप्ताह यज्ञ जस्तै गर्छन् तर त्यो राजस, यो मैले यति गरेँ उति गरेँ भनेर देखाउटीको लागि त्यसलाई राजस भन्छन्। मैले यति धन खर्च गरेँ, अब सश्रमम, अब श्रम त गर्छन्, गरिहेर्छन्, धेरै श्रम गर्छन्, रङ्गी जङ्गी इत्यादि गर्छन्, मुदा हर्षित पनि हुन्छन्, तर भित्र भक्तिभाव छैन, देखाउटी मात्रै छ भने त्यसलाई के भन्छ? राजस विधि। बहु पूजादि शोभनम, चटक मटक धेरै धेरै अब यताउति गर्छन्, पूजादि शोभनम शोभा त पाए, तर मैले यति गरेँ भन्ने यो भाव गर्यो भने त्यसलाई राजस हो। अनि हो त्यसो सेवितम राजसम तत्त्व बहु पूजादि शोभनम, धेरै पूजा इत्यादि सामग्री धेरै खर्च गर्छन्, तर अब मैले गरेँ भनेर त्यो देखाउटीलाई राजस भन्छ। मासेन ऋतुना वापि श्रवणम स्वाद संयुतम सात्विकम यत अनायासम अब समस्तानन्दवर्धनम भन। कतिले सप्ताह मात्रै होइन, महिनामा पनि लाउँछ। अब कतिले महिनामा, अब कतिले ऋतुना वापि, ऋतु भनेको 2 महिना भनौँ, 2 महिनाको एक ऋतु हुन्छ। यस कारणले ऋतुना वापि श्रवणम सुन्नमा चाहिँ यो कस्तो गरी सुन्छन्, स्वाद संयुक्तम, त्यहाँको स्वाद लिएर, त्यहाँको विचार विमर्श गरेर, त्यहाँको ज्ञान लिएर प्रेमसँग, त्यसलाई भन्छ सात्विक। अब त्यो चाहिँ के हो, यत अनायासम, त्यति रमझम पनि गर्दैनन्, अनायास सजिलै प्रेमपूर्वक। अब समस्तानन्दवर्धनम, सम्पूर्ण प्राणीहरूमा आनन्द दिने, अब अर्थात् सम्पूर्ण आनन्द बढाउनेवाला जो हो त्यसलाई सात्विक यज्ञ भन्छन्। अब तामसम यत्तु वर्षेण सालसम श्रद्धयायुतम, वर्ष दिन त लायो नि, तर आलस भयो, अल्छै गरौँ, अलिकति एक दिन भनौँ अर्को दिन छाडो, अब त्यो बिचबिचमा खण्डित भयो। विस्मृति, अब यहाँ विस्मृति स्मृति संयुक्तम, त्यही हो, कहिले भुलो, ए म त गर्दै पो छु भन्नु, त्यो वर्ष दिनसम्म त्यो त्यस्तो प्रकारको सेवा गर्नु चाहिँ के हो त भन्दा तच्च अब सौख्यदम, अब सुखले खुसीले गर्नु चाहिँ त्यसलाई तामस यज्ञ। अब वर्ष मास दिनानान्तु विमुच्य नियमाग्रहम सर्वदा प्रेम भक्तैव सेवनम निर्गुणम मतम। अब वर्ष दिन महिना दिन, अब यस्ता दिनानाम दिनको चाहिँ नियम आग्रहलाई चाहिँ विमुच्य छाडेर अब भगवानको भक्ति गर्न, भागवत पढ्न, श्रवण गर्न, त्यो दिनको नियम नगरिकन प्रेमपूर्वक सदा सधैँ सुन्नमा युक्त छ। प्रेम भक्त्या एव सेवनम, प्रेमपूर्वक भक्तिपूर्वक श्रवण गर्यो भने त्यसलाई चाहिँ निर्गुण यज्ञ भन्छ, गुणले रहित भएको शुद्ध। अब पारीक्षितेपि संवादे निर्गुणम तत्प्रकीर्तितम तत्र सप्त दिनाख्यानम तदायुर्दिन संख्यया। अब यतापट्टि परीक्षित राजाले चाहिँ के गर्नुभयो, दिनको सङ्ख्यै गर्नुभयो 7 दिन, तर उहाँको त्यस्तै अवस्था थियो। 7 दिनदेखि उता उहाँको चाहिँ अवकाशै थिएन।
यस कारणले उहाँले केही नखाइकन भक्तिपूर्वक पारीक्षिते संवादे, संवादमा चाहिँ निर्गुण तत् प्रकीर्तितम, त्यसलाई निर्गुणै भनिन्छ। त्यस्ता प्रकारले तत्र सप्त दिना ख्यानम, अब 7 दिनसम्म उहाँले केही नखाइकन गर्नुभयो, भगवान्लाई चिन्तन गरेर स्वाद लिनुभयो, रसास्वादन इत्यादि भएको हुनाले, किनभने आयुको त्यति नै थियो र त्यो दिन सङ्ख्या त थियो 7 दिन, तर त्यसमा चाहिँ त्यसलाई निर्गुणै यज्ञ भनियो श्रवण भनेर बताउनुहुन्छ उद्धवजी बताउँदै। अन्यत्र त्रिगुणञ्च निर्गुणञ्च यथेच्छया, योदेखि अन्यत्र पनि 3 गुण हुन्छन्, सत्व रजो तम 3 गुण हुन्छन्, निर्गुण पनि हुन्छ। यथेच्छया इच्छापूर्वक तथा कथञ्चित कर्तव्यम सेवनम भगवत श्रुते। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने भगवानको श्रुति सुन्नको लागि, भगवानको चरित्र दिव्य मङ्गलमय इत्यादि श्रुति सुन्नको लागि सेवनम कर्तव्यम कथञ्चित, कहिले चाहिँ सधैँ नै यथा यस्तो गर्ने। अब यो पनि यसलाई भन्छ निर्गुणै हुन्छ, प्रेमपूर्वकको र सात्विक भावले गरेको। ए श्री कृष्ण बिहारैक भजना स्वाद लोलुपा, जुन मनुष्यहरू ए मनुष्य श्री कृष्ण बिहार र एक भजना स्वाद लोलुपा, मुख्य भगवानको अब बिहार लीला एक भनेको मुख्य भजन गर्नु, स्वाद लिनु, लोलुपा स्वादमा स्वादेशु लोलुपा, स्वाद लिनुमा अत्यन्त लोभी भएका जो छन् तिनीहरू चाहिँ के हुन्छन् भने निराकाङ्क्षा, आकाङ्क्षा पनि हुँदैन तिनीहरूलाई। अब किनभने मुक्त वापी म मुक्ति हुन्छु भनेर उनीहरूलाई इच्छा पनि हुँदैन। त्यस्ता प्रकारका अब भगवान्कै चरित्र सुनिरहँ रहिरहँ संसारमा भन्ने यो भावना भएका यस्ता चाहिँ निराकाङ्क्षा। अब त्यसाम तिनीहरूको लागि चाहिँ भागवतम धनम, त्यस्ता भक्तको लागि धनै भागवत हो। वैष्णवानम यथा धनम, धनम धन नै भागवत हो। अब ए अपि संसार सन्ताप निर्भिन्ना मोक्षकाङ्क्षिणः तेषां भवौषधं चैतत् कलौ सेव्यं प्रयत्नतः। ए अपि कतिपय चाहिँ संसार सन्तापमा निर्भिन्ना, संसारको सन्ताप दुःखमा निर्भिन्न भएका अर्थात् खिन्न भएका, खालि मोक्षकाङ्क्षिण मुक्तिको इच्छा गर्नेवाला, अभिलाषा गर्नेवाला यस्ता जनहरू तेषां तिनीहरूको लागि के हुन्छ उनीहरूले एतत् भवौषधम कलौ। अब संसारको भव भनेको संसारको औषधि के हो? श्रीमद्भागवत हो कलिकालमा चाहिँ। यसर्थ प्रयत्नतः एकदम मिहिनेत गरेर सेव्यम सेवा गर्न योग्य छ यो श्रीमद्भागवत। यस्तो प्रकारको यो यज्ञ हो, यसको यस्तो कथा चरित्र हो भगवानको, सेव्यम चरित्रम दिव्य चरित्रम। यहाँ नपुंसक लिङ्ग भएको हुनाले सेव्यम भएको हुनाले चरित्रम त्यसलाई त्यो ल्याउनु पर्यो, एतत् सेव्यम चरित्र। ए चापी विषयाराम, फेरि कोही चाहिँ विषयमा आराम गर्ने, खालि विषय मात्रै गर्ने, सांसारिक सुख संस्प्रिया, सांसारिक सुखलाई इच्छा गर्नेवाला यस्ता कोही जनहरू छन् भने त्यसाम तिनीहरूको लागि चाहिँ कर्ममार्गणे या सिद्धि साधुना कलौ। अब त्यस्ताको पनि हुन्छ, सांसारिक सुखको इच्छा गर्नेवालाको पनि कलीमा चाहिँ साधुना सजिलै या सिद्धि जुन सिद्धि हो त्यो तिनीहरूको लागि कर्म मार्गबाट प्राप्त हुन्छ। सिद्धि त हुन्छ कर्मको, तर ती सकाम गर्ने छन् भने अब त्यति भगवानको लोकमा चाहिँ जान सक्दैनन्, स्वर्गसम्म जालन भन्ने कुराहरू। धनम पुत्रान् तथा दारान वाहनानि यसो गृहान
मासतिरको सक्यो 34
ए तस्मात् तैरपि संसेव्य श्रीमद्भागवती कथा।
मासतिरको मास्ति।
त्यसकारण अझै ए ल सामर्थ्य धन विज्ञान, अब सामर्थ्य छ, धन विज्ञान इत्यादि भावात त्यसको इच्छा छ भने भावात र अत्यन्त दुर्लभ, तिनीहरूको लागि अत्यन्तै दुर्लभै छ, तिनीहरूको लागि पनि यो कथा प्राप्त गर्नु। त्यसो भए तापनि तस्मा तयापि संसेव्य, तिनीहरूले पनि श्रीमद्भागवती कथा सेव्य, भागवती कथा संसेव्या सेवा गर्नमा योग्य छ यिनीहरूले। किनभने धनम पुत्र तथा धारन वाहनानि यसो गृहान, अब धन प्राप्तिको लागि, पुत्र प्राप्तिको लागि, दारन स्त्री प्राप्तिको लागि, वाहनानि कोही वस्तु भाव पशु इत्यादि यसको लागि, गृहान घरको लागि अनि यस्तो गरेर लगायो भने फेरि असापत्यम पत्नीम असापत्नीम च राज्यम, अब निष्कण्टक राज्य अर्थात् शत्रुले रहित भएको राज्य पनि दद्यात, भागवती कथाले दद्या दिनुहुन्छ, जे पनि दिनुहुन्छ भागवती कथाले। यस्तो पवित्र कथा हो। यलोके वरान मुक्ता भोगान वै मनसेप्सितान, यह यो लोकमा, यलोके यस लोकमा अब के भोगान वरान भोगान श्रेष्ठ भोगहरू भोक्ता भोग गरेर कस्ता जे जे मनमा इच्छा लाग्यो त्यो सबै भोगहरू भोग गर्छन्। किनभने श्रीमद्भागवत सँगेन, श्रीमद्भागवत सँगले सबै भोग गरेर पनि कस्तो इच्छा छ त्यो प्राप्त हुन्छ। अन्त्यमा फेरि श्री हरे पदम याति, भगवानको लोकमा जान्छन्, भगवानको लोकमा पदमा प्राप्त हुन्छन्, स्थानमा। यत्र भागवती वार्ता ये च तत्श्रवणे रथा, यत्र भनेको जुन ठाउँमा भागवती वार्ता हुन्छ, ये च फेरि जहाँ तत्श्रवणे रता, यो भागवत श्रवणमा रता प्रेम गर्नेवाला जो छन् तेषां तिनीहरूको संसेवनम कुर्यात्, तिनीहरूको मध्येमा यो सेवा गर्नमा योग्य छ। देह च धने न च, देहले पनि अर्थात् धनले पनि, धन खर्च गरेर पनि गरो अर्थात् देहेन, देहले मात्रै पनि गर्छ नहुनेले। यस्तो प्रकारको यो तत् अनुग्रह अस्यापि श्री भागवत सेवनम श्रीकृष्ण व्यतिरिक्तम यत् तत्सर्वम धन सङ्गीतम। अब कसैले के गर्छ, अब तत् अनुग्रह त अस्यापि, अब अनुग्रह भगवानको कृपा भयो भने अस्यापि यसको श्रीमद्भागवत सेवा गर्छन्। अब त्यो भगवानको कृपै चाहिन्छ, त्यो पनि प्रेम चाहियो, त्यसमा पनि भगवानले प्रेरणा गर्नु हुन्छ इच्छा गर्छ भने। अरू श्री भागवत सेवन सेवा हुन्छ। श्रीकृष्ण व्यतिरिक्तम यत् तत्, अर्थात् कतिले भन्छन् श्रीकृष्ण प्राप्ति गर्नको लागि त होइन, यत् तत् त्यो छ भने के को लागि गर्छन् कतिले, सर्वम धन सञ्चितम सङ्गीतम, धनकै लागि मात्रै, मलाई धेरै धन होस्, यो भागवतले धेरै धन होस्, वस्तुभाव होस्, सुखभोग होस् भनेर यसो पनि गर्छन्। तर त्यो गरे भने यही संसारको चाहिँ प्राप्त हुन्छ धन, भौतिक पदार्थ पनि दिनुहुन्छ भगवान्ले। तर भगवान अब श्रीकृष्ण व्यतिरिक्तम यत् तत्, अब त्यो चाहिँ प्राप्त गर्दैनन्। अब किनभने कतिपय हुन्छन् कृष्णार्थी इति, कृष्णलाई पाऊँ, भगवानको धाममा जान पाऊँ भन्छ। कतिले भन्छ धनार्थी छ, कोही भन्छ धनार्थी इति, धनको अभिलाषा गर्छ, अर्थगत याचने छ अर्थी, धन अर्थी माग्नेवाला भगवान्सँग। श्रोता पनि त्यस्तै, वक्ता पनि द्विधा मता, दुई प्रकारका। अब किनभने मलाई म भन्न पाऊँ, श्रीमद्भागवत भन्यो भने मलाई धन होस् भन्ने अभिलाषा गर्छ वक्ताले पनि, अब श्रोताले पनि त्यही गर्छ। यथा वक्ता तथा श्रोता, जस्तो वक्ता छ श्रोता त्यस्तै हुन्छ। तत्र सौख्यम विवर्तते, सुख त हुन्छ, ऐहलौकिक सुख त प्राप्त हुन्छ, तर पारमार्थिक सुख प्राप्त गर्दैन, आनन्द। उभयो वैपरीत्ये तु रसाभासे फलच्युति, उभयो भनेको कर्ता वक्ता, यिनीहरूको वैपरीत्य भयो भने के रसाको आभास मात्रै हुन्छ, फलच्युति, फल चाहिँ मिल्दैन, च्युत हुन्छ, खण्डित हुन्छ। किनभने रसाभास, रसको मात्रै भास हुन्छ, अर्थात् कामना प्राप्त हुन्छ। त कामना पनि त्यो कस्तो प्रकारको भाव हुन्छ त्यही थोरै धेरै इत्यादि फलच्युति। अब भगवानको किन कृष्णार्थी भएको छैन अनि त्यहाँ के हुन्छ त फलच्युति, सकाम कर्म गर्छ भने फलच्युति, फलबाट चाहिँ च्युत हुन्छ, स्वर्गसम्म जाला अनि त्यहाँदेखि गिर्नु पर्यो। किन्तु कृष्णार्थी नाम सिद्धिर विलम्बे नापि जायते। अब के भने कृष्ण भगवानको अर्थी गर्नेवाला, भगवानको धाम भगवानलाई प्राप्त गर्नेवाला चाहिँ सिद्धि के गर्नुहुन्छ भगवानले? त्यसो गर्यो भने विलम्ब अपि सिद्धि जायते, ढिलो ढिलो भए पनि भगवानको इच्छा गर्यो भने प्राप्त हुन्छ, शीघ्रता हुँदैन। धनार्थिनस्तु संसिद्धिर अर विधि सम्पूर्णता वसात, सम्पूर्णता वसात। धनार्थिनस्तु संसिद्धि, धनको इच्छा गर्ने भएको भने सिद्धि हुन्छ। विधि सम्पूर्णता वसात, विधिपूर्वक गर्यो भने चाहिँ अनि धनार्थीको पनि सिद्धि हुन्छ, विधिपूर्वक गरेन भने त्यो हुँदैन। कृष्णार्थिनो गुण अगुणस्यापि, अब गुणले हीन भएको छ, कृष्ण मात्रै गुणले हीन भएको छ भने पनि कृष्णार्थी छ भने अब त्यसले प्रेम गर्यो भने प्रेमैव विधि, विधि उत्तम, प्रेम गर्यो भने त उत्तम विधि हो। यदि प्रेम बिनाको कर्म राम्रो होइन, त प्रेम गर्यो भने उत्तम विधि त्यही नै हो, प्रेमै हो उत्तम विधि। आ समाप्ति सकामेन कर्तव्य हि विधि स्वयं, समाप्तिसम्म सकाम गर्छ, राम्रो इच्छा गर्छ भगवानलाई। अब काम भनेको क्या हो? दुई प्रकारका हुन्छन् कामना, एउटा धनको कामना, एउटा भगवान प्राप्तिको लागि कामना हो। यस्तो प्रकारको कर्तव्य गर्नु चाहिँ स्वयं विधि, त्यो चाहिँ विधि नै हो त्यो। अब त्यो विधि गर्दा कस्तो गरोस् त? स्नात, त्यो व्रतीले स्नात स्नान गरोस्, नित्य क्रिया कृत्वा, अनि त्यस्ता प्रकारले नित्य कर्महरू गरिसकेर हरे पादोदकम प्राश्य, भगवानको चरणारमृत अर्थात् तीर्थलाई प्राशन गरेर शुद्ध भएर अनि पुस्तकञ्च गुरुं चैव पूजयित्वा उपचारतः, पुस्तकको पूजन, गुरुको पूजन अनि उपचारतः उपचारबाट पूजयित्वा पूजा गरेर ब्रूयात भनोस् भन्नाले शृणुयात सुनोस् वा अथवा श्रीमद्भागवत मुदा हर्षपूर्वक, मुदा भनेको मुदा हर्षे, हर्षपूर्वक प्रेमपूर्वक श्रीमद्भागवतम श्रीमद्भागवतलाई श्रवण गर। अब कस्ता प्रकारले अब विधि बताउँदै हुनुहुन्छ। पैसा वा हविष्येण, दुध मात्रै ग्रहण गरोस् अथवा हविष्य पदार्थहरू भगवानलाई अर्पण गर्ने घिउमा पाक घृतपाचितम भन्छ, हविष्य भनेको घृतपाचितम। अब त्यसबाट त्यो पनि घृतपाचितम भगवत अर्पितम भन्नु पर्यो। मौनेन भोजनम आचरेत, मौन भएर भोजन गरोस्, ब्रह्मचर्यमा रहोस्, स्त्री सङ्गम इत्यादि नगरोस्, अधसुप्ति भुइँमा शयन गरोस्, क्रोध लोभ आदि वर्जनम, क्रोध लोभ आदि गरिएको, क्रोध आदि भन्नाले के बुझ्यो? काम क्रोध लोभ मोह मद मात्सर्य दर्प अभिमान इत्यादि, आदि शब्दले अनेक त्यस्ता प्रकारका क्रोध लोभ आदि वर्जनम, त्यो पनि त्याग गर। कथान्त्य कीर्तनम नित्यम समाप्तो जागरण चरे, कथाको अन्त्यमा कीर्तन गरोस्, समाप्तिमा जागृत बसोस्, ब्राह्मणान भोजयित्वा ब्राह्मणहरूलाई भोजन गराओस्, अनि दक्षिणाभि प्रतोषये, अनि दक्षिणाबाट प्रसन्न गराओस् यजमानले। यदि पुरै गुरुहरूलाई ठग्यो भने त्यसको झन् निष्फल हुन्छ। हेर्ने, किनभने कति दिनुपर्छ त्यो त विचार आफैले गर्नु पर्यो नि, नभए त कहाँ हुन्छ भयो र, त्यसको पनि त्यो फल हुँदैन। अब गुरु रुष्ट भयो भने के हुन्छ? नरक पनि जान्छ त्यो व्यक्ति। ब्राह्मणहरू पनि त्यस्तै हो, दक्षिणा पुरा अब योग्य पाएन भने त्यस्तै हुन्छ। तर अब ब्राह्मणले पनि असन्तोष त रहनु भएन, फेरि यो यस्तै रहेछ भनेर सन्तोषै रहनु, किनभने विप्र छ नि त, विप्र विशेषेण प्रीणाति इति विप्र नामै त्यस्तो हुन्छ, व्याकरणले भन्छ विशेषेण प्रीणाति इति विप्र, विशेष गरेर खुसी नै हुनुपर्छ अरे ब्राह्मणले। र त ब्राह्मण त अब यो खुसी भएन भने त अब त्यो भन्छन् नि आसक्ति काठो पनि भन्छन्, कति भन्यो केही भने, तर त्यो नभन्नु, विप्रको अर्थै भएन नि नभए त। विशेषेण प्रीणाति कथम भवति न, अतएव अब सन्तुष्ट, त्यो चाहिँ उसैले गर्नुपर्ने हो। अब यस्तो प्रकारले अब यहाँ भन्दै हुनुहुन्छ गुरवे वस्त्र भूषादि, गुरुलाई वस्त्र इत्यादि दिनु, त्यहाँ राखेका यी पाठ गर्ने हवन गर्ने यी सबैलाई तत्त्व दिएर गाञ्च समर्पयेत, गोदान पनि अर्पण गर्नु। यदि अस्ति चेत सबत्सा गाम, अब यहाँ त छैन र पनि त्यो दिने चलन पनि छ र दिनु पनि पर्यो, यदि शक्ति छ भने दिनै पर्छ। अरे यत्रो लुते बासो ल्याएर चाहिँ टार्ने होइन। अब एकजना हुनुहुन्थ्यो, एकजना जजमान कहाँ गाई लानुभयो, गाईले लात दिएछ, भोलिपल्ट यसो बाल्टी लिएर जाँदा बाल्टी पनि कुच्यो, यता करङ पनि खुस्केर अब कहाँ जानु त बिचरा, ल्याए गाडीमा ल्याए कहाँ, भद्रपुरमा। हेर्ने भएकै कुरा गर्दै गर्दै बिचरा पुरेका थिए 2-3 माउ जर्सी, सबै बेच्दा पनि राम्रो लागेन तिनको यहाँ हटे, किन दुर्छे गाई गरे नि त जजमानले। अनि उहाँले भन्नुहुन्थ्यो मलाई, हेर्नुहोस् गुरुजी मलाई यस्तो यस्तो भयो, अब राम्रो पढ्नु भएन छ क्या र तपाईँले पनि कति अब प्रतिग्राही लिनुभयो, नरिसाउनुहोस्, हुन चाहिँ म पनि त्यस्तै हुँ तपाईँ जस्तै, अलिक पढाइमा चाहिँ राम्रो गर्नुपर्छ है, अबदेखि राम्रो हुन्छ भन्दा हो रहेछ भने त्यस्तो पनि हुन्छ। त्यस्तो गर्नु हो भने किन गर्ने, गर्दै नगर्नु। अब जहाँ राम्रो गाई दिउँ है भनेर साह्रै हुनुभयो एक ठाउँ बाबै, पैसा पनि दिएको भरे लोमुते गाई किनेर ल्याएछ, के गर्नु ती गुरुले, यो त हुँदैन। हेर बाहुनको कसरी हुन्छ त अब त्यो लोमुते गाई दिनु, ल्याएर दान गर्ने खेर त्यही नै अब त्यो खुनै खुन अब पिसाब गरिदिए गाईले गरिदिन्, अनि त्यस्तो त कसरी लिनु त भन्दा अब त्यहाँ झगडा पनि परिरहेको छ एक ठाउँ, अनि त्यस्तो नगर्नु गान्छ। अब ब्राह्मणान भोजै कहाँ पुग भन्दा भन्दै कता जान्छ, तर यस्तै हो एउटा प्रसङ्गमा आउँछ। गाञ्च समर्पये एवं कृते विधाने तु लभते वाञ्छितम फलम। अब राम्रो विधान गर्यो भने त फल त उत्तम प्राप्त हुन्छ, किनभने दारा भनेको स्त्री, अगार भनेको गृहादि, सुता यी स्त्री पुत्रहरू, राज्यम त्यो पनि पाइन्छ, धनादि जस्तो इच्छा गर्छ, यत ईप्सितम जस्तो जस्तो इच्छा गरेको हुन्छ त्यस्तो प्राप्त हुन्छ। परन्तु अत्र सकामत्वम, सकाम कर्म गर्यो भने नशोभा, हे त्यति त्यो चाहिँ राम्रो हुँदैन, शोभा दिँदैन त्यसले। अब यस किन के दिन्छ त, विडम्बना एउटा देखावटी हो, त्यो देखाएको मात्रै हो। सकाम कर्म नगरोस्। कृष्ण प्राप्ति कर्म शाश्वत, भगवानको प्राप्ति गर्ने चाहिँ कर्म शाश्वत निरन्तर कसरी गरोस् त? कृष्ण भगवानलाई प्राप्ति गर्ने अर्थात् भगवान प्राप्ति गर्नेवाला कर्म प्रेमानन्द फलप्रदम, प्रेमले आनन्दले क्रोध इत्यादि नगरिकन मन राम्रो उज्यालो मन पारेर शुद्ध भएर शुद्ध मनले गर्यो भने फलप्रदम फल दिन्छ। श्रीमद्भागवत शास्त्र त्यस्तो। कलौ किरेण भाषितम, कलिकालमा शुद्ध हुन् भनेर किरेण भनेका अब त्यो शुकदेव स्वामीले बताउनु भयो श्रीमद्भागवतम शास्त्र। अब यहाँ श्रीमद्भागवतम भन्ने भयो। यो श्रीमद् किन भयो त? ऐश्वर्य दिनेवाला हो। श्री भनेको ऐश्वर्य, युक्त ऐश्वर्यले युक्त दिन्छ। यो लोकको पनि अब कामना पुरा हुन्छ, परलोकमा पनि प्राप्त हुन्छ, अर्थात् मुक्ति पनि हुन्छ। भा भनेको ज्ञान हो, ग भनेको त्यो ज्ञान कस्तो छ त यो श्रीमद्भागवतमा ज्ञानको एउटा भण्डारै हो। अनि भा भनौँ, ग भनेको गति दिनेवाला, गमत्री गतौ, गति भनेको क्या हो? नारायण परागति भनेको हुन्छ। अब ग भनेको त्यस्तो, त्यो सबै बताएको छ यो भागवतमा। फेरि व भनेको वरेण्यम, श्रेष्ठ वर्णीय छ यो श्रीमद्भागवत। वको अर्थ वर्णीय छ, श्रेष्ठ छ, यस कारणले व भनौँ है, वर्णीय भएको हुनाले व। त भनेको क्या हो? तर्छ, संसारबाट तार्नेवाला, यस्तो प्रकारको, अर्थात् मायाबाट तरेपछि अब संसारबाट त तरिहाल्छ, यस्तो प्रकारको त्रिप्लवन तरण यो हो।
यो धातुदेखि त भन्छ। अनि हो तर्छ। प्लवन भनेको क्या हो? संसारमा डुबेकोलाई तार्ने चिज के हो त भन्दा यही नै हो। यस कारणले यो भागवतम भयो। अब शास्त्र भनौँ अर्को। अब शास्त्र भनेको क्या हो त? अब हामी हुन्छौँ शास्त्री, पढ्छौँ। अब शास्त्री भने क्या हो, कसरी कुन क्या हो त त्यसको गूढ अर्थ भनौँ, गूढार्थ। अनेन शास्त्री इति शास्त्रम भयो है। जसबाट ज्ञान हुन्छ, शासन दिन्छ, शिष्ट बनाउँछ भनेपछि त्यसलाई शास्त्र भयो। अब शास्त्र हुँदा त अब शास्त्र मात्रै भए, फेरि शास्त्री कसरी आयो त? हो, त्यस्तो ज्ञान लिएको छ भने शिष्ट बनिसकिएको व्यक्तिले अनि त्यही अनुसारको शास्त्र अनुसार काम गर्यो भने त्यसलाई शास्त्री। शास्त्रम अस्य अस्तिति भन्ने हुन्छ। फेरि त्यही शब्दलाई, शास्त्र शब्दलाई तद्धितान्त गयो। अब शास्त्री भयो नि त, अत यिनी ठनौ हामीले पढेकै छ व्याकरणमा। यस कारणले अब त्यस्तो प्रकारले शास्त्री हुन्छ। शास्त्रले जो कुरा गरेको छ, जो बताएको छ, त्यही अनुसार चलो भने त्यसलाई शास्त्री भन्यो। अब यस्तो भागवत जसले एक श्लोक दुई श्लोक जसले पढ्छ त्यसलाई पनि ठुलो फल हुन्छ। तर समाप्त सम्पूर्ण रूपले पढ्यो भने के होला त झन् त्यो त भगवान्कै एकदम। यस कारणले हुँदै हुँदै आज हामीहरूले एक वर्ष 16 महिनामा एक दिन मात्रै बाँकी छ 16 महिना पुग्नलाई। आज हामीले फेरदेखि यो मौका पाइयो। आफूहरूले गर्दा हुँदी यो बुढाले पनि घिस्रिँदै घिस्रिँदै यहाँसम्म भन्दै लग्यो, तर ठुलो मौका दिनुभयो। यस्तो चाहिँ मैले पाएको थिएन जस्तो मलाई लाग्छ। र तपाईँहरूले पनि चोखो छापा लिनुभयो। जति पढियो तर भागवतको टीका छन् के छन् जान्नेले त अब केही सबै जानेकै छ, नजान्नेले पनि टीकाहरू हेर्दै ओर्दै अब यो चाहिँ अनुसन्धान गऱ्यो भने चाहिँ ज्ञान धेरै प्राप्त हुन्छ। यहाँभन्दा अर्को उपाय छैन। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं